हेलो नमस्ते होइन। अब चाहिँ म सिधै पोइन्टमा आइहाल्छु। मेरो यो सेकेन्ड पार्ट हो। अब कति चौरमा गएर पनि बनाउनु हुन्थ्यो होला, कति अब यो कोठाको रुममा बसेर एउटा कथा भन्न मन लाग्यो तपाईँहरूलाई। संसारमा आफ्ना छोराछोरी राम्रा होइन, खेतीपाती अर्काको राम्रो भन्ने कुरालाई चाहिँ यसो कुरा गर्दै जाँदाखेरिमा एउटा अकबर र बिरबलको कथा सुनाउँछु अहिले म तपाईँहरूलाई। अकबर र बिरबलमा चाहिँ अकबर राजाले चाहिँ आफ्नो नातिलाई खेलाएर घरमा बसिरहेको थिए होइन। अनि बस्दाखेरिमा चाहिँ अनि उताबाट बिरबल आउनुभयो। बिरबल आएपछि ल बिरबल अब चाहिँ मेरो नातिलाई यो वर्ष चाहिँ युवराज घोषित गर्नुपर्छ, यो संसारकै यो राम्रो हो, राम्रो छ, मेरो नाति जतिको कोही पनि राम्रो छैन, त्यस कारण चाहिँ मैले मेरो नातिलाई युवराज घोषित गर्दैछु भनेर भनेपछि अनि त्यसपछि बिरबलले दाँत कोट्याएर खिस्सा हाँसेछ। हाँसेपछि चाहिँ किन हाँस्यौ भन नि त, के हो कुरा भन्दाखेरि राजा ऊ पल्लो गाउँतिरबाट आउँदै थिएँ, आउँदाखेरिमा चाहिँ त्यहाँ पनि त्यो गाउँमा पनि सल्लाह गरेर मेरो छोरालाई युवराज घोषित गर्ने भनेर भनिरहेको थिएँ, त्यसो भएर कसलाई रहेछ भनेर यसो बुझेको भनेपछि अनि को रहेछ हेरौँ न त हिँड भनेपछि हुन्छ राजा जाम जान त, तर तपाईँ यो राजाको यसमा होइन, अब एउटा गरिब परिवारको जस्तो भएर जानुपर्छ भनेपछि हुन्छ जाउँ हिँड भनेर गएछन्। गएपछि बिरबलले त्यसपछि त्यहाँ अलिकति एउटा निम्न परिवारको घरमा दुईटी सुवासिनी बिहा गरेर रहेछन् तिनले, र एउटै सुवासिनीको चार पाँचवटा छोरा छोरी भइसकेको रहेछ। अनि त्यसपछि आएर फेरि अर्को सुवासिनी बिहा गरेर ठ्याक्क भर्खरै छोरा पाएको रहेछ। पाएको भित्र आमाले के गर्दै थिइन् होइन। त्यसपछि उनी राजा गएपछि उता यताबाट बिरबलले ऊ राजा हो त्यहाँ जानुहोस्, त्यहाँ एउटा सानो बाबु छ, त्यसैलाई गर्न भनेका हुन् चाहिँ त्यो युवराज बनाउन भनेका हुन् भनेपछि गएछन्। गइसकेपछि यसो हेरेको ती बाबु चाहिँ रियाल सियान होइन भएर बसेका रहेछन्। त्यसपछि ती राजाले के भनेछन् भने बाबु यो खाना हुन्न नखाऊ भनेर यसो चलाएछन्। चलाएको त यहाँ गरेर छोरो रोएछ। रोएपछि भित्रबाट उसकी आमा रन्थन्दै बाहिर आइछन् र तेरीमा मुर्दार, मेरो यस्तो हिरा जस्तो छोरालाई चाहिँ तैँले पिट्ने, मेरो सुनको टुक्रालाई, मेरो यो युवराजको मेरो भनेपछि अनि उनी फनक्क फर्केर आएछन्। आएपछि त्यसपछि बिरबलले के भनेछन् भने।